पाँचपोखरी थाङपाल गाउँपालिका वार्ड नम्बर 5 को गुन्साको ताेप्केस्याेङ झर्ना हेर्न गइरहेको। यति सुन्दर ठाउँ छ कि यसको बारेमा व्याख्या गर्नु त त्यहीँ जानुपर्छ। त्यही ठाउँमा गएपछि कस्तो छ भनेर ल हेर्नु त, मैले तपाईँलाई यसको सिनारी चाहिँ देखाइदिन्छु। यहाँ उपाध्यक्षज्यू पनि हुनुहुन्छ, कार्यपालिका सदस्य, हाम्रो सामाजिक विकास समिति संयोजकर्ता 5 का अध्यक्ष, कार्यपालिका सदस्य पनि हुनुहुन्छ। योजना शाखा प्रमुख पनि आउनुभयो, ध्रुव सर एकदम जोसिलो हुनुहुन्छ। ल हामी एकदम सुन्दर ठाउँ, तपाईँ यो ठाउँमा आइदिनु हुन म चाहिँ अनुरोध पनि गर्छु। यस्तो राम्रो ठाउँ छ कि ल हामी माथि झरनामै गएर तपाईँलाई एकदम स्पेसली देखाउनेछौँ।
म अस्ति आएको। हो, थाहा छैन।
पनि निर्माण छ, शौचालयको सुविधा, यो रेलिङ एकदम राम्रो छ, सजिलो बाटो छ। घना जङ्गलको बिचमा ताेप्केस्याेङ झर्ना रहेको छ। हेर्नुहोस् त, यति राम्रो छ, व्याख्या गर्न पनि छैन। हरेक प्रकृतिसँग रमाउने मान्छेहरूले यो ठाउँमा एकचोटि आउनु जरुरी पनि छ। पुरै भ्याली नै आउँ है एकचोटि घुम्नलाई आउनुपर्छ। यो माथि ताेप्केस्याेङ झर्ना चाहिँ ताेप्केस्याेङ झर्नातिर मुभ भइरहेको छ। यहाँ तल हेर्नुहोस् त, अलि उकालो भएको कारणले स्या स्या चाहिँ हुन्छ गाइस। होइन, यो घना जङ्गल पुरै सिँढी बनाएको, ढुङ्गाले बनेको सिँढी छ। मान्छे आउनु सक्छ यहाँ, एकदम सजिलो छ, अप्ठ्यारो छैन। हामी साना बालबच्चा लगायत सम्पूर्ण साथीहरू चाहिँ आउन सक्छ। झर्नाको तल्लो भाग हामी देख्न सक्छौँ।
झर्ना।
तलबाट पनि यो हेर्नलाई मान्छेहरू आइरहनु भएको छ। मान्छेले एकदम कौतूहल जान्छ कि वाह कतिखेर आउँछ कतिखेर भनेर। अनि गाइज आउनुहोस् है, नझुकिनुहोस्, एकदम सुरक्षित बाटो। कति राम्रो छ कि यो ढुङ्गै ढुङ्गाले यो सिँढी बनाएको छ। नै लागिसक्यो केही बेरमा। यो सिँढीहरू छ नि, यो चाहिँ क्रस गरेपछि ताेप्केस्याेङ झर्ना आइहाल्छ। अब धेरै कुर्नु पर्दैन होला जस्तो छ। स्याहा त भएको छ उकालो भएको कारणले। उपाध्यक्षज्यू पनि मजाले आइरहनु भएको छ। कस्तो लागिरहेको छ उपाध्यक्षज्यू? अध्यक्षज्यू एकदम बेस्ट। तपाईँलाई धन्यवाद छ है, विशेष गरी यस्तो राम्रो ठाउँ बनाइदिनु भएकोमा। ए वडा अध्यक्षज्यू हो यहाँ कार्यपालिका सदस्य पनि आउनुहुन्छ, यो पनि उपभोक्ता पनि सँगसँगै आउनुभएको छ, यहाँलाई पनि धन्यवाद छ, यस्तो राम्रो बनाइदिनु भएको छ। हामी चाहिँ यति नजिक पालिकाको नजिक भएको यस्तो चाहिँ रमणीय प्रकृतिले दिएको उपहार पर्यटकीय स्थलमा हामी जाँदैछौँ। अब केही बेरमै नै हाम्रो धैर्यको बाँध फुटेर हामी त्यही सम्बन्धित ठाउँमा पुग्छौँ, पुग्न लागिसकेको छ। अब गाइज हामीहरू करिब लागिसक्यो त्यो भएको झर्ना हुसु चाहिँ सुन्दर ठाउँ छ। अब हामी पुग्ने यो ठाउँ ल अनि चाहिँ फाइनली हामी किसिम झर्ना पुगिसकेका छ। यो एकदम पनि छ है, 200 मिटर जति हाइट छ। हेर्नुहोस् त, ए यति वन्डरफुल छ कि यहाँ आउँदाखेरि आफ्नो मन चाहिँ यो एकदम रमणीय ठाउँ छ कि एकदम। यो हेर्नुहोस् उतादेखि त्यो त्यहाँ यो राम्रो देखिन्थ्यो एकदम। करिब करिब फाइनली यो झर्नामा पुगिसकेका छौँ हामी, एकदम फोटो खिच्छौँ। यो माथि एकदम डेन्जर काम पनि भइरहेको छ, तर यो 5 प्रतिनिधित्व गर्ने गरी 5वटा छ हेर्नु त, 1 5वटा पनि बनाइएको। यो चेन्जिङ रुम पनि छ यहाँ। लागेको गर्दा तल भ्याली देखेको छैन। हेर्नु चाहिँ एकदम गुन्सा एकदम। ल हेर्नुहोस् यो तलको बस्ती छ र यो झर्ना एकदम मा छ। यो त्यसो कारणले पुरै झर्ना आउँदै आउँदैन। म चाहिँ पारिपट्टि चाहिँ हाम्रो पनि हुनुहुन्छ, अनुगमन आएको टोलीहरू पनि हुनुहुन्छ। पार्क ढुङ्गै ढुङ्गाको चट्टान छ। ल हेर्नुहोस् तपाईँहरूको बस्ती राम्रो छ भने त यहाँ झर्ना सँगसँगै हामीले थाङपाल भ्यालीको मजा पनि सक्छौँ है। झर्ना हेरेर हामी लागिसकेका र तपाईँहरू यो हेरेर एकदम मिस नगर्नुहोस् है। पाँचपोखरी गाउँपालिका वार्ड नम्बर 5 को गुण रहेको छ। यो गाउँपालिकाबाट 5 किलोमिटर आएपछि आउँछ। एकदम हेर्न सक्छौँ झर्ना, तोकी झर्ना भनिन्छ यसलाई। यो पाँचपोखरी भ्यालीबाट अलिकता माथि छ, एकदम चाहिँ छैन, धेरै टाढा छैन। हाम्रो साथी गइसकेका छन्, अब एकदम ढिलो भएको कारण वडा अध्यक्षज्यू चाहिँ एकदम अगाडि जाएको थियो, अनि उहाँ तल गएर कुरेर चाहिँ मलाई कुर्या होला भेट्नु लागिसक्यो आउनु ठाउँमा। हाम्रो वडा अध्यक्षज्यू र कार्यपालिका सदस्यज्यू यहाँ कुरिरहनु मलाई यो गजब छ है, सबैले हेर्न आउनुपर्छ यो झर्नामा। ल मिस गर्नुहुन्छ फेरि झर्ना हेर्न आउनु। झर्ना आउनु साँच्चीकै लोभिन्छ कि राम्रो यो झर्ना है। ल हेर्नु यो यति ठुलो छ कि त्यसको चाहिँ परिकल्पना नै हुन्छ। झर्नाबाट फर्की पनि सकेको छु। यति धेरै लामो कि झर्नाको तल्लो भागबाट आएर म खिचेको। तपाईँको तल एकदम गुन्सा भ्याली छ, यति सुन्दर छ कि अब यो चाहिँ प्राकृतिक उपहार जस्तो देखिन्छ। तपाईँहरू आएर यो हेर्नु एकदम सजिलो भएको कारणले गर्दा भिडियो खिच्न पनि मलाई एकदम राम्रो भएको छ। अहिले त करिब अघिको भन्दा अहिले मौसम पनि खुलेको छ, एकदम खुल्ला छ। ल तपाईँले तल हेर्नुहोस्, यो पुरै गुन्सा वडा नम्बर 5 र वडा नम्बर 4 लगायतका 1 2 सबै 6 सबै देखिन्छ यहाँबाट। एकदम रमणीय स्थल छ। यहाँ आएर हामीले एकदम जिन्दगीको सबैभन्दा सुकुन मिल्छ कि यो ठाउँमा। प्राकृतिक सुन्दर भरिएको हामीले।
भ्रमण पनि यति हुन्छ। आइसकेपछि सायद पाँच पोखरी जान पनि एकदम सजिलो छ तपाईँहरूको है। पाँच पोखरी जानलाई करिब यहाँबाट 1.5 दिन चाहिँ हिँड्नुपर्छ है गाइज। फेरि सजिलो छ भनेर यहीँ माथि मात्रै हो भन्ने सोच्नु होला तपाईँहरूले। एक झर्ना यहाँ हामी आएको, अब हामी जान्छौँ। हो, अनुगमन टोली पनि तल गएर बसेको छ है। तल माथि हेरेर।